दृश्यमा देखिएको यो ठाउँ मोरङको केराबारी गाउँपालिका वडा नम्बर 9 स्थित भालु गौडे हो। यसै गाउँमा कल्पना गुरुङ र उनका दुई छोराछोरी बस्दै आएका छन्। आफ्नो जीवनसाथी भनिएका श्रीमानले कान्छी श्रीमती लिएर हिँडेपछि कल्पना दुईजना छोराछोरीलाई सम्हाल्दै बसेकी छिन्। श्रीमानले घर छोडेर हिँडे पनि कल्पनाले जेनतेन घर व्यवहार चलाउँदै आएकी थिइन्। तर उनका 14 वर्षीय छोरा प्रवेश र 17 वर्षीय छोरी प्रतीक्षा 3 महिनादेखि विरामले थलिएपछि भने कल्पनाको जीवनमा वज्रपात नै परेको छ। एक्कासी बेहोस हुने, चिच्याउने, गला अठ्याउने अनि अचेत अवस्थामा रहिरहने विरामले उनका दुवै छोरा र छोरीलाई सताएको छ।
हात बाँधेर अहिले घाँटी न्याक्न थाल्छ फेरि।
धरान र विराटनगरका अस्पतालमा उपचारपछि डाक्टरहरूले लामो समयसम्म औषधि सेवन गर्न सल्लाह दिएका छन्। कल्पनाको छोरा प्रवेश पढाइमा मेधावी विद्यार्थी हुन्। 3 महिनादेखि विरामले सताएपछि उनको एसई पनि अन्यल बनेको छ। त्यसैगरी कल्पनाकी छोरी प्रतीक्षाको पनि बिरामीकै कारण +2 पढ्ने सपना अधुरो बनेको छ। स्कुल जाने क्रममा बाटैमा लड्न थालेपछि उनीहरू स्कुल जान छाडेका छन्। विरामले झन्झन् च्यापेपछि घरमा एक्लै रहेकी कल्पनालाई दुवैजना बिरामीलाई स्याहार्न हैरान नै परेको छ। दुवैजना बिरामी एकैचोटि विराम हुँदा कल्पनालाई अझ गाह्रो हुने गरेको छ। कल्पना बेलबारीमा रहेको भाँडा फ्याक्ट्रीमा मजदुरी गर्छिन्। त्यहीँबाट आएको पैसाले आफ्नो जीविकोपार्जन गर्छिन्।
दिदी, कहिलेदेखि यसरी बिरामी भएको दिदी?
1.5 वर्ष भयो भाइ, धेरै यस्तो भएको त 3 महिना भयो।
3 महिना भयो। ए, अनि के हुन्छ यो सुरुमा कसरी भयो सुरुमा?
सुरुमा त देखिहाल्नु भयो नि, यस्तै हुन्छ। लडेपछि थरथर काम्दै चिच्याउँदै।
ए, अनि कहाँ कहाँ उपचार गर्नु कहाँ कहाँ लानुभयो?
नरोइकन भन्।
पहिला नोबेलमा लगेँ, त्यस पछाडि नर्सिङ होममा लगेँ, नर्सिङ होमबाट नि नभएर अनि गोपा लगेर 15 दिन
के?
लिएर आएको र पनि केही
आइसियुमा 15 दिन राखेको।
ए ए, के भन्यो डाक्टरले के?
छैन। अहिलेसम्म त के भन्नुभएको छैन। एउटा सिजर भन्छ, सिजर भनेको के हो मलाई थाहा छैन।
ए,
अरू रोग केही पत्ता लगाउन सकेको छैन।
कति वर्ष भयो नानी?
अहिले 14 वर्षको भयो, 9मा।
कतिमा पढ्दै थियो? ए, अनि यसै छोरीलाई पनि यस्तै हो?
अहिले एसएलसी दिनुभयो, एसइसी दिनुभयो भने अस्ति नै।
छोरीलाई पनि भयो?
छोरीलाई पनि यस्तै हुन्छ।
ए, कति वर्ष छोरी?
17 वर्षको भयो, त्यसलाई 3 वर्ष अगाडिदेखि नै भोक लड्ने, यस्तै चिच्याउने
ए, अनि पढ्दैछिन्?
छैन। अहिले त बिरामी भएदेखि दुइटै नानीहरू पढ्नु पाएको नि छैन।
आफ्नो बहिनीलाई परेको विपदलाई देखेर उनका दाजु नरबहादुर गुरुङ पनि मन थाम्न सकिरहेका छैनन्।
यो बिमारी भएको त अगाडि 2 वर्ष भयो ठुलो छोरीलाई, 3 वर्ष भयो ठुलो छोरीलाई, 1.5 वर्ष जति भयो अब सानो नानीलाई चाहिँ होइन। अब पहिला चाहिँ अब थोरै थोरै हुन्थ्यो, निको भइहाल्थ्यो, लड्ने उठ्ने गर्थ्यो। त्यस पछाडि तपाईँको अहिले चाहिँ के भयो भने बढ्दै बढ्दै गएर अहिले यो अवस्थामा आयो। भर्खरै अब देखिहाल्नुभयो हजुरहरूले होइन, यो अवस्थामा आइरहेछ। अब हस्पिटल राखियो, 15 दिन त यो सानो प्रवेश भन्ने भान्जालाई 15 दिन त आइसियुमै राखेको घोपामा। अर्को ठुलो नानीलाई न्युरोमा गरियो। अनि सबैभन्दा चाहिँ समस्या अब घरको स्थितिले चाहिँ गर्यो कि सबैभन्दा। आय आर्जन छैन। अब जग्गा भनेको कति त्यो 4-5 कट्ठा होला यहाँनिर। आय आर्जन नभएपछि अब त्यो महिनाको एउटालाई अब 5,000 समथिङ 600 कतिको दबाई खुवाउनुपर्छ छोरा चाहिँलाई। अब दिदी चाहिँलाई लगभग 3000 भन्दा माथिको दबाई खुवाउनुपर्छ महिनामा। अनि अहिले समस्या भइरहेको कारण चाहिँ त्यही हो, अब यो अवस्था छ। बहिनी त अब ज्वाइँ नभएपछि अब पछि एक वर्ष पछाडिदेखि चाहिँ अब लगभग 3 वर्ष भयो होला, उसले भाँडा फ्याक्ट्रीमा, यहाँ बेलबारीको भाँडा फ्याक्ट्री छ नि, त्यहाँ काम गर्दैछ। अब अहिले त अब कहिले जानु पाउँछ कहिले जानु पाउँदैन। अब यस्तो बिमारी छोडेर जाने कुरो पनि भएन तपाईँको। अब अस्ति बिमारी भएपछि तपाईँको लगभग एक महिना जति गएन होला। एक महिना नगएपछि अब तिम्रो ठाउँमा कोही राख्नुपर्छ, नभए आउनु पर्यो भनेर बोलायो भनेर मलाई भन्यो। होइन नानी, काम त गर्नुपर्छ हौ, हामीसँग आय आर्जन छैन केही पनि भने मैले नै। अनि बरु म गएर हेर्छु भने। अनि पठाएँ। अनि पठाएपछि एक्सन पनि लियो भने जस्तो कुरो सुन्दै थिएँ, किन आउनु यस्तो यस्तो छ भनेपछि चाहिँ बुझ्नु भएछ होइन। अनि त्यसो भएपछि अहिले चाहिँ अब बिमारी भएको बेला जानु पाउँदैन, बिमारी ठिक छ भने चाहिँ अब जाँदैछ कुनै कुनै दिन बिराएर। अनि त्यस्तै भइरहेछ अहिले अवस्था।
कल्पनाको यो समस्या देखेर विभिन्न सहयोगीहरूले अहिले सहयोग संकलन गरिरहेका छन्। यसैगरी मलेसियामा रहेका मोरङ केराबारी 9 बेलचौरी निवासी कमल लिम्बुले आफ्नो साथीहरूसँग सहयोग संकलन गरी 18,277 रुपैयाँ सहयोग पठाएका छन्। उक्त रकम तमु हिउल छोजधी गुरुङ राष्ट्रिय परिषद मोरङका सचिव कृष्ण गुरुङ, बेलबारीका अध्यक्ष रणजित गुरुङ र पीडित परिवारका आफन्तजनको उपस्थितिमा उज्यालो प्रदेश मिडियाका अध्यक्ष भक्तशेर लिम्बुले सोमबार कल्पना गुरुङलाई हस्तान्तरण गरेका छन्। उनको थप उपचारका लागि तमु हिउल छोजधी बेलबारीले सहयोग समिति बनाएर सहयोग संकलन गर्ने तयारी गरिरहेको परिषदका अध्यक्ष रणजित गुरुङले बताए।
कल्पना गुरुङको दुईवटा सन्तानहरू एकदमै कुन रोग लागेको हो भन्ने विषयमा चाहिँ अझै पनि पत्तो नलागिकन त्यो दुईटा बच्चाहरू अत्यन्तै बिरामी अवस्थामा रहेको र हामीले तमु हिउल छोजधी गुरुङ राष्ट्रिय परिषद बेलबारी नगर समितिले सो दुईजना बच्चा बिरामीहरूलाई उपचार गर्नको लागि हामीले नगर समितिबाट एउटा समिति गठन गरेका छौँ। मेरै संयोजकत्वमा 9 सदस्यीय समिति गठन भएर हामीले अब सहयोग जुटाउने कार्यक्रममा चाहिँ अगाडि बढिरहेका छौँ। र म के अपिल पनि गर्न चाहन्छु भने दुईवटा जो बच्चाहरू छन् ती बच्चाहरूको सहयोग उपचारको सहयोगको लागि सबैले यथाशक्ति आफ्नो ठाउँबाट जे जति सकिन्छ सहयोग गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूले, नेपाली मन भएका साथीहरूले पनि जे जति सक्नुहुन्छ सहयोग गरेर त्यो दुईजना बच्चाहरूको उपचारको लागि हातेमालो गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।